ल हेलो फ्रम बुटुल। हेलो भन्यो गाइस।
बुटोल।
बुटुल। यहाँ होटेलबाट निस्किँदै हामी चाहिँ अब जयन्तलाई भेट्न जानुपर्छ यहाँबाट। राम्रो ओछ्यान पाएको त सुत्या सुत्यै भइएछ। कति 12 बज्न लागिसक्यो, 11 बजेसम्म लगभग सुत्यो हामी। राम्रो गतिलो खालको यो चाहिँ यस्तो चाहिँ हाम्रो होटेल महाराजा रिसोर्ट। गतिलो खालको ओछ्यान भेटेको 11 बजेसम्म जाममा सुत्दा सुत्दै भएछ। उठेर फ्रेस फ्रेस भएर लाइट ब्रेकफास्ट लिएर चिया
मौसम बब्बाल छ है। हामी एसीबाट निस्केर मात्रै गर्मी भयो।
अनि हल्का प्यानकेक स्यानकेक हानेर निस्क्यौँ हामी। अब जान्छौँ जयन्तलाई भेट्नलाई। भेटघाट हुनु पऱ्यो नि यहाँसम्म आएर। जयन्तले हिजो यत्रो बुकिङ सुकिङ यता त्यता गरिरहेछ, भेटघाट गरेर यसो thank you thank you भनेर के छ हालखबर बुझेर टक्क अनि भेटघाट गरेर जानुपर्ने हुन्छ। त्यसपछि हामी सरासर काठमाडौँ। दामी ठाउँ रहेछ यार, कहाँ यस्तो पुरा बङ्गलो बङ्गलो छ त यतातिर त
कुनै कुनै घरको डिजाइन कस्तो दामी छ।
है। पिच पनि फेरि क्या खतरा रहेछ, नयाँ नयाँ जस्तो छ पिच।
भर्खर भर्खर गरेर।
ठिक छ ल, अब जाम। धेरै कति 400 मिटर मात्रै देखाइरहेछ भने नि सर,
डिजाइन।
400 मिटर पर मात्रै छ जयन्त। फोन गरेको बिजी छ जस्तो छ।
कसरी राखिरहेको है यिनीहरूले बाइक गाडी
ट्रायल सिस्टम बनाइदिएको छ यहाँ, यता यता वारी पारी पुरै ठ्याक्कै आफ्नो घर अगाडि अगाडि चाहिने हो क्या सबलाई।
भित्र नि हाल्दैन फेरि।
जाम जाम छिटो। ए यो त मेन रोडमै निस्क्यो क्या हामी हो
खै।
यता।
मेन रोड त हो, अब कहाँ जाने मेन रोड चाहिँ?
खै तर कतातिरको मेन रोड हो। ट्याक्क ल जाम अब जयन्त ठाउँमा जाम हाम्रो जयन्त।
बिवाडीको पनि कुरा गरौँ।
बिवाडी एउटा किनेर लिएर गइदिने हो क्या सर यहाँबाट
त्यो डिस्काउन्ट दिन्छ भने ल त्यो भ्लग पनि हाल्नु होला, यहीँबाट लिन आउला।
डेलिभरी कति के कति डिस्काउन्ट हुन्छ। बिवाडी एउटा लिएरै गइदिने नत्र।
अहिले त नलग्ने, अहिले कहाँ पैसा बोकेर आयो।
सिलायन 7
तिहार पछि या दसैँतिर।
एउटा मिस्टेक भएछ नि केटा, रोक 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 रोक।
के भयो?
ए तर
पर्स चाहिँ मैले सिरानी मुनि नै राखेको थिएँ, त्यहीँ छ।
ओ नो, जङ्की जानु पर्यो। पर्स छुट्यो, पर्स छुट्यो,
how could you be so careless?
अहिले यस्तो ठाउँ छु, ब्याग बोकेँ नि त, बिर्सिहालेँ कि।
दुईवटा पर्स त टेबलमा थिएन
खै बोकेको त,
अनि त्यहाँ त टेबलमा थिएन, मैले पछि हेरेँ।
पर्स छुट्यो, पर्स छुट्यो।
ब्याग गर्न त
आया लिन जानु पर्यो, पर्स लिन ब्याग जानु पर्यो अब फेरि।
आएको बाटो पनि त हेर्नु पऱ्यो।
त्यो त यहीँ उयो पारी गल्ली त हो नि, एउटा गल्ली त निस्क्यो।
यहीँ छेउ यहाँ पछाडि सिधा छ।
पर्स छुट्यो, फेरि लिन जानु पर्ने भयो। धन्दा एउटा गल्ली मात्रै निस्केको छौँ हामी, धेरै पर पुगेको छैनौँ। ल कतै नारायणघाट गएपछि सम्झेनौँ। पर्स लिएर आऊँ त्यसपछि अनि चयन पाठ।
तेरो पर्स त्यो ब्ल्याक कलरको,
ब्ल्याक मेरो हो।
ए ब्ल्याकतिर थियो।
पर्स भन्ने चिज त म त झिक्दै झिक्दैन, त्यही भएर बोक्दा पनि बोक्दिनँ, पैसा पनि हुँदैन। छुट्यो हरायो भने पनि टेन्सन छैन भने ल जाम पर्स लिन। पर्स छुट्ने मान्छे यहाँ। याद छ जयन्त हाम्रो बिवाडी घुमाउँदैछ सिलायन 7मा। गाडी यस्तो छ सिलायन 7 ट्याक्क।
सिट बेल्ट क्या अड्काइदेऊ त, सिट बेल्ट अड्काइदेऊ।
के चाहिँ पछाडि नि सिट बेल्ट कम्पलसरी हो?
सबै।
अनि यता जस्तो ल फाइनेन्समा लिनु पऱ्यो अरे होइन, कुन ब्याङ्क चिन्छ?
सिट बेल्ट चारवटै अड्काउनु पर्ने रहेछ।
मेरो त एसबिआई ब्याङ्क सोरुमले मैले पर्सनली दाइलाई चिनेछु, एसबिआई ब्याङ्कले गरिदिन्छन्, तर 5 इयर्सको मात्रै गर्छ कि।
होइन यस्तो गर्ने, यस्तो गर्ने ट्याक्क सिस्टम ह्याक।
हुन्छ, 60-40 गर्छ होला।
60-40 ब्याङ्कलाई भनेर 20 30 20 80 पनि गर्न मिल्छ कि।
सिलाइन 7 यस्तो टेस्ट ड्राइभ हान्दैछ सरले, बुझ्दैछ यहाँ।
5 वर्ष गर्छ गर्न
सिलाइन 7 एउटा लिने जस्तो प्लान बनाउँदैछ सरले।
भनेपछि मेरो इन्कममा दिन्छ होला नि होइन?
ढोको खोल्ने पनि खतरा रहेछ यार यसमा, यहाँबाट रहेछ।
दिन्छ।
अहिले फेरि लत्तै खुल्लेला,
2.18 कति
जति तिम्रो यसको इन्ट्रेस्ट जस्तो 67 पऱ्यो भने मन्थली इएमआई
तर गुडिरहेको बेलामा खुल्दैन।
ए त्यो चाहिँ ठिक रहेछ
1,30,000 इन्कम देखाउनु पऱ्यो कि।
छ
नि।
गाडी गुडिरहेको बेलामा खुल्दैन ढोका।
इन्कम छ। जस्तो मेरो 2.18 इन्कम छ होइन,
ए खुल्ने रहेछ यार,
अनि फेरि गाडी पनि त यो मात्र छैन नि त,
खुल्दैन भनेको त खुल्ने रहेछ।
खुल्छ अब, ल अब खुल्दैन,
लोनमा यो अर्को पनि एउटा गाडी,
लक गरे त कहाँ खुल्छ?
खुल्दैन भागौला नि फेरि। के भनेको थियो?
लोनमा अर्को पनि एउटा गाडी छ कि।
त्यो त सिआइसीमा डेली किस्ता बुझाएपछि त समस्या हुन्न नि।
डेली हालिरहेको छ।
स्पोर्ट्स मोड हो क्या, पुरा फ्ल्याग देखाएर चेकर फ्ल्याग
ए अँ, अर्को फोर के अरे चारवटा मोटरवाला आउनु कि हेर्नु।
तान्ने रहेछ यसले नि यार दह्रो।
अरे पुटो
नाइस गाडी चाहिँ दामी रहेछ यो।
हेभी हान्दै हुन्छ। स्पोर्ट्स हो यो।
स्पोर्ट्समै यो पुरा नो जस्तो डाइभ गर्छ कि माथि,
0 to 100 त नाइस रहेछ यार, क्विक रहेछ क्विक।
ब्रेकिङ ठिक छ। मलाई त बहुत मन पऱ्यो गाडी डिपालभन्दा त। होइन, डिपाल नि राम्रो छ, म्युजिक सिस्टमै सही छ।
होइन फरक पर्दैन, दिपाल मेरो भाँडामा कुद्छ।
होइन, तर डिपालभन्दा यस्तो छ नि त, सर्भिस सजिलो पाइयो नि त यसमा।
सर्भिस
सर्भिसलाई समस्या आउने भएन नि त।
गाडीहरूको पुरा गाडीको
भन्नाले
कस्तो छ भने यसको सर्भिसिङ मेकानिजमहरू
बखान हुँदैछ।
अँ
लगभग 803को बराबर सेम हो कि। त्यो हेर्दा अलिकति गाडी भारी र हेभी लागे पनि मेकानिजमहरू यताउति बनाउने तरिकाहरू चाहिँ प्रायः सेम नै छ कि। त्यसको छैन छैन, एक फुल छ यसमा, एसी समस्या छैन।
तर यसमा त एसीको प्रब्लम सल्भ गरेर ल्यायो होला नि, किनकि एटो थ्रीमा चाहिँ प्रब्लम थियो नि त्यो ट्यार्र आवाज आउने।
भाइब्रेसन बहुत धेरै आउँथ्यो, यसमा चाहिँ आउँदैन।
यस्तो छ सी लाइन 7 हाम्रो है।
380 हो क्या न्युटन मिटर टर्क पनि।
सी लाइन 7 को
यसको टर्क भन्दा नि किलोवाट our भएपछि त थाहा भइहाल्छ नि।
हामी बुझ्दैछौँ हेर्दैछौँ टक्क हामी लग्जरी सिटमा बसेर। यो चाहिँ उसमा जस्तै रहेछ, दिपालमा जस्तै नखुल्नेवाला। खुइ ल आइसक्यौँ हामी बिआइडी सोरुम एक राउन्ड हानेर।
स्पिकर त त्यो डिपाल र यसमा लगभग सेम सेम नै।
ए अँ मेरो मोबाइलै छैन त खै।
सही। ल टोलीहरू हामी नारायणघाट आइसक्यौँ। कर्मीमा सिधै बुटोलको बिवाडी सोरुमबाट नारायणघाट एक बिवाडी बसेर हेऱ्यो। सी लायन, सिलियन 7 कि सी लायन 7 के हो त्यो भन्नु नै आउँदैन। जयन्तले घुमायो एक राउन्ड। जयन्त चाहिँ त्यहाँ अहिले काम गर्ने रहेछ उसमा के अरे बिवाडी सोरुममा। अनि त्यहाँ बिवाडी सी लायन 7 हेरौँ पनि भनिरहेको थियो सार्थकले पनि। ठ्याक्क साथी जयन्तलाई पनि भेटियो, ठ्याक्कै गाडी पनि हेरियो।
वाइफाई
त्यहाँपछि अनि सिधै रफ्तारमै त्यसपछिको स्टप सिधै नारायणघाट। अब यहाँ बिरयानी हान्ने ठाउँमा छौँ, हैदराबादी दम बिरयानी लगाएर भरतपुर। यहाँबाट बिरयानी हान्ने अनि काठमाडौँ
बत्ती गएको।
बिरयानी आइसक्यो। यहाँ पुरै थालमा केटाहरू हान्दैछन्। अब यहाँ लेग पिस एट्याक हान्छौ तिमीले। आमा
एक पिस मासु राम्रो हाल्न मेरोमा।
उठाइहाल्यो।
होला त्यहाँभित्र अझै।
राम्रो छ।
ल हरि भाइ के कुरा हाल्न यहाँबाट हानिदिउँ हानिदिउँ
राम्रो छ साथीको।
लेग पिस तानेर खान मन लाग्छ।
बिरयानी हानेर अनि त्यसपछि दुईजना वीरगन्ज, तिनजना हामी काठमाडौँ।
ए त्यो मटन हो, म मटन खान्न कि ब्रो।
यहाँ लस्सी पनि छ, मलाई नै हालिदेऊ न कसरी यार। ल सीतापाइला आइपुग्यो हामी। यहाँ हरिभाइ, यहाँ सार्थक।
ल गाइस बाई।
ल By by.
Bye bye.
सार्थकको चाहिँ यताभित्र हो। सार्थकलाई ड्रप गरेर अब हामी पनि घर। ल अब आज यस्तै नै भयो, आज भ्लग सग सबै बनाइहाल्यो।
Back to home.
अब जाने यहाँबाट टक्क लगाएर। त्यही हो ल आजलाई यति नै साथीहरू, अर्को भिडियोमा बनाउनु भेटौँला। अब कता पुगिन्छ के पुगिन्छ। आजलाई चाहिँ बाई बाई। अलि थकितमा पुरै पुरै। ल फोन मेरो होइन,
सार्थकै कनेक्ट भयो।
घरमा फोन गरेर होला। यहाँ कनेक्ट भएर फोन यति देखाएर। अब त्यही हो, अर्को पालि कहाँ पुगिन्छ, अर्को ट्रिप कहाँ हुन्छ के हुन्छ हेरौँ ओरौँ टक्क, अनि फेरि भिडियो बनाइ नै हाल्छु म। ल अब हामी चल्दिस घर। ल बाई बाई। बाई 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 गर्दै
बाई बाई, हामी ब्याक टु होम।
ल स्वर्गदरबार टुर समाप्त।